बजेटको जुन तरिकाले बजेटहरू बनिरहेछन् त्यसलाई रिफर्म गर्ने पहिलो नम्बर। रिफर्म कसरी गर्ने भन्दा प्रायोरिटाइजेसन चाहिँ जुन हिसाबले लथालिङ्ग तरिकाले बजेट विनियोजन हुन्थ्यो पहिला त्यसलाई करेक्सन गर्ने। परियोजना ब्याङ्कलाई चाहिँ अक्षरशः लागू गर्ने, 3 करोड चाहिँ बजेटको चाहिँ जुन चाहिँ हामीले राखेका छौँ त्यो सिलिङलाई चाहिँ कन्टिन्यू गर्ने। तेस्रो चाहिँ के हो भन्दाखेरिमा हामीले चाहिँ त्यो रिसोर्स खोज्ने मात्रै भनेको रिसोर्स चाहिँ अब रेभेन्यू कसरी कलेक्सन गर्ने, कसरी बढाउने भन्ने कुरा पनि तेस्रो। चौथो चाहिँ हामी अनावश्यक खर्च कटौती गर्ने भन्ने हिसाबले भइरहेछ। त्यस्तो चाहिँ अब लिस्ट आइसकेको छैन, त्यो छलफलको विषय हो। आजको डिस्कोर्स हो। डिस्कोर्सले चाहिँ के हुन्छ भन्दा आफ्नो विचारहरू व्यक्त भए, त्यसले चाहिँ सहजीकरण गरिरहेछ। अब यो किनभने यो पोलिसी रिफर्ममा चाहिँ डिस्कसन हुनुपर्छ, यो डिस्कसन भइरहेछ, मलाई राइट डिरेक्सनमा गइरहेछ। त्यो हुनाले आजको आज नभनौँ, अब तर त्यतातिर गइरहेछ। एनालाइसिस गरिरहेछौँ, त्यो एनालाइसिस गरेर आएको रिजल्टले हामीलाई के दिन्छ भन्दा अर्को डिपार्चरको लागि होइन रोड ओपन गरेको छ, एभेन्यू ओपन गरेको छ, त्यही हिसाबले जान्छ। यो कन्टिन्यू प्रोसेस भइरहेछ। हामीले सबैसित, संसदसित पनि छलफल गऱ्यौँ, मन्त्रीहरूसित गऱ्यौँ, सबै क्षेत्रमा गरिरहेछौँ। त्यो हुनाले अब यो मलाई लाग्छ यो राइट डिरेक्सनमा जाँदैछ।